आएका छौँ होइन, आछौँ भनेपछि अहिले चाहिँ गाउँमा अलिकति परिवर्तन गर्न म चाहन्छु,
आएका छौँ, आएका छौँ। चाहन्छु,
म हृदयदेखि चाहन्छु।
चाहन्छु।
हजुर, के गर्नुपर्छ भनेपछि यो दलित, यो मगर, यो छेत्री, यो बाहुन भनेर चाहिँ विभेद चाहिँ गर्नुहुन्न।
गर्नुहुन्न, हुन्न,
म चाहिँ उपाध्याय बाहुन हो, मेरो छोरी दुईटा छन्, दलित लग्यो भने लाग्छ, मगर लग्यो भने लाग्छ अरे। यस्तो मान्छे राख्ने मान्छे म। यस कारणले गर्दाखेरि अब तपाईँ सबैलाई के भन्छु भनेपछि यो महिलालाई कुटपिट गर्नुहुन्न, हिंसा गर्नुहुन्न भन्ने कुरा पनि गर्छु।
हुन्न, हुन्न, गर्ने हो।
र अर्को चाहिँ यो छुवाछुत चाहिँ भेदभाव गर्नुहुन्न। मेरो घरको उपाध्याय बाहुनको घरमा कोही दलित आए पनि भित्र पसेर खाए हुन्छ, तर भोट चाहिँ मलाई चाहिन्छ, भोट चाहिँ चाहिन्छ,
के हे हजुर।
भोट भन्छु। आजलाई नमस्कार, धन्यवाद। फेरि पनि यस्तै कुरा गरौँला, तपाईँ सामु आउँछु। लैङ्गिक हिंसा अन्त्य गर्नुपर्छ, महिला हिंसा गर्नुहुन्न भन्ने कुरा राख्दै बिदा हुन्छु। नमस्कार।
जान्ने मान्नेज्यूलाई म धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो हामीले बिहा गर्ने होइन रे, हामीले होइन सानो मान्छेले। त्यसपछि अब घरमा मैले त कहिलेकाहीँ बिर्सेर कुटिहाल्छु मेरो बुढीलाई, तर यो लैङ्गिक हिंसा पनि गर्नु हुँदैन रे। के भन्नुभयो अर्को, भेदभाव पनि गर्नु हुँदैन रे। कार्यक्रम सक्यो ल, म चाहिँ लाग्यो, अब फेरि अर्को कार्यक्रममा भेटौँला।
पनि कानु कोही छ, कानु कोही छ। आज 20 टकको कन्टो माथिल्लो कोबडा सिलोमा जाने बनान्थे। यो चुराले मसिन बोक्टो कि भनेको कानु कोही छ है बोरै दिनबाट करान्छु करा सुकेर मर्लाई के भयो, कहाँ गएछ? ए आया बुढेसकालमा सहयोग गर्छु कि भनेको कहाँ डुलो कहाँ डुलो डुलो।
बा बा
है छोरो,
बा बा,
नानी नमस्ते। कहाँ गएर आइछ यति बेला? नानी चाहिँ को नि बा?
मैले बिहा गरेर ल्याएँ क्या बा।
बिहा गरिस्? ठिक छ ठिक छ, मैले पनि गरेकै हो, मेरो बाले पनि गरेका हुन्, तैँले पनि गर्ने थिइस् गरिस्। तर नानी चाहिँ को नि बा? पाल्लो गाउँको हाम्रै जात मिल्ने सँग बिहे गरिस् कि?
होइन बा, होइन
ए अलि पाल्लो बिता माइला आएको छोरी होली हो।
होइन बा,
यो पनि होइन ऊ पनि होइन, को हो त नानी?
पारी उपाध्याय बाहुन बाजे छन् नि, हो उहाँको छोरी हो।
हे भगवान्, के चिजको बजिङ पर। ए ओहो, ठट्टा गरेको नि है, ठट्टा।
चिन्ता मान्नु पर्दैन बा, उनको बुवा त्यस्तो हुनुहुन्न क्या, जातीय विभेद गर्नुहुन्न उहाँले। अब जुनसुकै दलित केटाले पनि मेरो छोरीले विवाह गर्छ भने म दिन तयार छु भन्नुभएको छ, त्यस्तो चिन्ता गर्नु पर्दैन बा।
त्यो भनेर हुन्छ, ठुला बडा मान्छे बाहिर कुरा गर्छन्, विवाहको सानो जात र ठुलो जात भन्ने कुरा त बाउ हामीले सोध्ने कुरा पो, सोच्ने कुरा पो हो। यहाँ के हुन्छ भन्दाखेरि हामी त सानो जात छ नि बाउ, यो समाजको त हातका माखा बाउ, जति मर्छौँ छोडिदिए बाँच्छौँ। मैले तँलाई पहिल्यैदेखि भन्थेँ र बाउ, ठुला जातका छोरीहरूमाथि आँखा नलाग्नु भनेर, तेरी नसुन्नु। अब यो कुन घाँटीबाट खुकुरी पर्ने हो थाहा छैन, मार्ने भइस छोरो तैँले।
होइन क्या बा, त्यस्तो चिन्ता नलिनुहोस् के, मैले मात्रै लिएको होइन, हामी दुवैको एक आपसको सल्लाह बमोजिम अर्थात् माया प्रीति गरेर नै ल्याएको के बा।
अब चाहिँ माया प्रीतिले मार्ने भइस, बल्ल बल्ल भूकम्पले बचाएको थियो। अब जे हुनु भइगयो, के गर्नु छ र, मलाई दिमागले नै सोच्न सकेको छैन हो। घर जब तिम्रो म पल्ला गएर माइलाकोमा घर छोडेर आउँछु, के गर्ने हो अब, मार्ने भइस अब। ल तिम्रो घर जाऊ, म माइलाकोमा गएर आउँछु अब जाऊ।
ल ल हुन्छ बा, हुन्छ।
बिहानैदेखि यो घरको काम पनि कति हो कति हो। यो बुढो भन्ने ल त कहाँ जान्छ कहाँ जान्छ, गाउँमा एकदमै भलार्मी ठहरिएर घरको काम कहिले पनि होइन, मैले मात्र एक्लै गर्ने, त्यही पनि थर्काएर कति हो कति हो।
कार्यक्रम त मजाले सकियो नि, धेरै कुरा गरियो।
आफू मात्रै हो, सहयोग गर्ने कसैले पनि होइन। यो घरको काम देखेर पनि म त उक्क भइसकेँ। कहिले नछोड्ने।
ओ बुढी, ए बुढी, झोकिन्छ गाड
के बल्ल तिम्रो घरमा सवारी भयो होइन?
किन कराइरहेको के?
अनि सबैको गाउँमा मकै खनिसके बारीमा तिम्रो मकै हेर्न जाऊ त बारीमा कति अमिता देखेको छ। अनि तिमीले दिउँसो दिउँसो यो सिसा बोकेर कहाँ हिँडेको त?
बारीमा त खान्छन्, आँगनमा खान्छन्,
अनि सिसा बोकेर
टाउको नदुखाउ। तेरो यार कस्तो रिस उठ्ने बेला झोक चलेर
भन्ने बेलामा जहिले पनि रिसाउने। उसको घरको काम चाहिँ सारा मैले मात्रै, गाई भैँसी मकै बारी घर सारा मैले मात्र गरिदिने रे।
धेरै मुखमा नलाग है,
के मुख मुख नलाग, मैले मात्रै गरेर तिमीलाई कतिसम्म पुग्छ?
तेरो बाबु खान्छु।
त्यसो भए तिमी आफै गर, तिमी आफै खाऊ, म गर्दैन।
अझ मुख मुखै लाग्छस्,
लाग्छु लाग्छु, मुख मुखै लाग्छु। के गर्छौ तिमीले?
गर्छु के गर्छु यो छोराछोरी जन्माउन नसक्ने फेरि अहिले यहाँ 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 ल्याउँछ आएर बस।
तिमीलाई एउटै छोरो त पाल्न, एउटा स्वास्नी त पाल्न धौ भएको छ भने
त्यही एउटा छोरो मात्र भए त चित्त बुझेको छैन, यहाँ रक्सी खाएर छु।
तिमी आफै जन्माऊ।
मैले जन्माउने धेरै दिमाग नचलाए खालास अहिले।
ल ल देखाउ त हानेर।
यहाँ बस, म देखाइदिन्छु। कस्तो नातिरहेका हो मेरो छोरा, अर्को छोरा जन्मिन अब अर्को छोरालाई 12 वर्षमा बिहे गरिदिन्छु मैले, 12 वर्षमा बिहे गरिदिन्छु। तैँले के गर्छस्?
ए भगवान, मलाई जहिले पनि यसरी यो घरमा कसरी बस्ने हो म? म त अब बस्न सक्दैन, मलाई जहिले पनि।
अझ धेरै नगर आयो, नगर, भित्र जा, भित्र जा भने। यस्ता स्वास्नीहरू काम लाग्छन्, बडो रिस उठाउने, बडो दिमाग खराब।
मेरो छोरीले नाकपट्टि फाली। अनि मैले के नाकले गाउँमा मेरो अनुहार देखाउने भन्ने चाहिँ लाग्छ कि आज। यस्तो रिस उठेको छ कि कठै। अब त्यो जेठी छोरीलाई पढाएँ लेखाएँ 12 पास गराएँ। यो आमा भक्त आमा यही हो पुल पुलाउने
होइन, आफ्नो बनाइरहेछन्। ए बुढा, खाना
योलाई त कठै बाख्रो भए त आजै काट्थे। के गर्ने मान्छे हो, तर पनि रिस त थामे होइन कि।
खान आउनु भनेको, खाना खान आउनु।
ए के खाने त्यो छोरीलाई त पढाइने पारेको दमाईसँग। ए त्यो कालो थुइया
अनि जाने उमेर भयो, हामीले रोकेर हुन्छ र भने जाने उमेर भयो, जानु दिउँ त।
के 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 भनिस्? यो गाउँको मुखिया, सबभन्दा सबैको प्यारो मुखियालाई नाक कहाँबाट देखाउने?
जाने के भनेको?
ए नाक खै मेरो नाक हेर कति लामो थियो अस्ति, यति लामो थियो, छोटिँदै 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 यति भयो। उपाध्याय बाहुन भन्ने पनि लाज भइसक्यो यहाँ। ए अब तेरो छोरीले है भक त्यो लागि त कि त त्यो छैन कि त म छैन, म गएँ।
ल ल खाना आउनु छिटो, खाना खान आउनु, ढिलो भइसक्यो, भोक लाग्छ भने खाना आउनु होइन भने झगडा गरिरहने जहिले पनि।
के खाने के खाने के खाने के खाने? तेरो छोरीले त खाइस् नि, के खाने? यहाँ खानेको कुरा होइन, कि त त्यो जाने कि त म जाने। म त गइहाल्छु। यो कहाँ छ त्यो कालो? होइन कालो थुत्नु त।
यहाँ बारीमा पो आएर मरेछ।
तिमीलाई किन बुढी बुढी के चाहियो तिमीलाई भन त?
पैसा चाहियो, पैसा
के गर्ने पैसा तिमीलाई? अस्ति भर्खरै 10,000 रुपियाँले म बोका किन्न जान्छु पल्लो गाउँमा भनेर 10,000 रुपियाँ लगेको खै?
यहाँ छ,
अनि किन त्यहाँ छ भने किन चाहियो र तिमीलाई अनि 10,000 पैसा?
काटेर छाला काटेर निकाल्ने हो त, बढी ठुल्ठुलो कुरा गर्छ।
घरको काम गर्नु छैन, खालि भाषण भीषण गर्दै हिँड्ने, एकदमै ठुल्ठुला नेताहरूसँग गाउँमा।
अरे आइमाईको काम हो यो, आइमाईको काम।
अनि आइमाईको काम मात्रै, पुरुषले खान पर्दैन, आइमाईले मात्रै खान्छ।
धेरै मुखमा नलाग है,
के मुख मुखै नलाग।
अझ मुखमा नलाग्छस्। छिटो खुरुक्क 2000 रुपियाँले,
छैन मसँग भए दिनु त, मेरो सुनभरि पनि लगेर छैन, मसँग 2000 रुपियाँ छैन, मैले कहाँबाट दिउँ त तिमीलाई पैसा?
2000 रुपियाँले भनेको। अरे पैसा के पैसा,
छैन के छैन, मैले कहाँदेखि दिउँ तिमीलाई पैसा भनेको?
हातको सुन निकाल।
छैन, यो सुन त मेरो माइतीले दिएको सुन हो।
माइतीले दिएको भए पनि जसले दिएको भएन, अहिले मेरै हो सबै,
अस्ति भर्खरको मङ्गलसूत्र लगेर कहाँ लगेर खायौ भन त?
त्यो पनि यही छ।
सबै यही छ।
तिमीलाई अलिकति पनि लाज लाग्दैन? अरूको बुढाबुढीहरू कति राम्रो मिलेर आफ्नो घरबारहरू गुजारा गरिरहेको हुन्छन्, तिज आउँदैछ गहना झपक्क लाउँछन्, आफूलाई तिमीलाई अलिकति पनि लाज लाग्दैन?
लाज लागेर के गर्ने चाहिँ खाना मन लाग्छ, पैसा दिनु परेन।
पैसा दिनु पर्ने, कमाउनु पर्यो नि, कमाएर
धेरै मेरा दिमाग नतता के छिटो पैसा दे भने।
के दिमाग तिमीले नतताउ मेरो दिमाग, तिम्रो होइन,
यो निकाल, यो सुन निकाल छिटो छिटो निकाल भने।
दिन्न म, दिन्न के म दिन्न, दिन्न, उता जा, उता जाऊ,
हजुर अझ थर्काउँदैछ
दिन्न भनेपछि दिन्न। लिऊ यहाँ खुर्को लिऊ, त्यो तिमी
कस्तो एक बारीमा सुत्दैन छोटो धेरै गाउँछस्।
मेरो सुन लिऊ यहाँ,
यहाँ मेरो मोबाइल यहाँ तल खस्यो, यहाँ यसमा हालिम सुन खोज्छस् छिटो छिटो
त्यो सुन लिऊ भनिरहेको छु नि मैले, लिऊ यहाँ लिऊ।
खबर तैँले पुलिस बोलाइस्, मलाई समात्न पुलिस बोलाइस्।
तपाईँ किन लड्नु भएको?
मेरो घरको कुरा सर।
घरको कुरा हो।
हजुर सर,
तपाईँले कानुन त राम्रोसँग पढ्नु भएको छैन,
कानुन त हामी नपढे मान्छे के थाहा पर्ने।
यो किन निकाल्नु भएको?
यो घरमा राखिदिन्छु भनेर राखेको।
आफ्नै श्रीमतीको यो यसरी निकाल्न लाज लाग्दैन तपाईँलाई?
के को लाज हुनु, आफ्नै बुढीको त के के छाम्नु छ, यो त सुन त
होइन, सुन्नुहोस्, तपाईँको यसरी घरेलु हिंसा गरिरहनु भएको छ, तपाईँले महिला हिंसा गरिरहनु भएको छ।
हिंसा सर।
हो, यो तपाईँले यसरी लडाइँ गरेको, स्वास्थ्य पिटेको होइन।
मुख मुखै लाग्छ सर, मुख मुखै लाग्छ।
सुन्नुहोस्, तपाईँले कानुनको बारेमा थाहा नपाएर यसरी गर्नुभएको हो या कानुनको उल्लङ्घन गरेर यसो गर्नुभएको हो?
कानुनको विषयमा त अब मलाई के थाहा सर, अगाडि भनिसकेँ सर।
अब सुन्नुहोस्, खास गरी तपाईँलाई मैले यो कानुनीको बारेमा पहिले जानकारी गराउँछु।
हजुर सर,
अब यो घरेलु हिंसा कसुर सजाय ऐन 2066 ले यसरी घरमा स्वास्नी कुटेपछि, घरेलु हिंसा गरेपछि 6 महिना कैद वा 3000 देखि 25,000 सम्म जरिवाना वा दुवै कारबाही गर्न सक्छ।
हजुर कति 6 महिना बस्नु पर्छ सर म।
अनि अर्को तपाईँले पटक पटक गरेको त्यसको त्यो सजायको डबल हुन्छ तपाईँलाई त्यसको सजाय। र यदि कुनै सरकारी ओहदामा बसेको व्यक्तिले यसरी घरेलु हिंसा गरेमा त्यसको 100मा अझ 10% थपेर 110% कानुनको भोग्नुपर्छ।
हजुर ल बुढी यो राख, यो राख, यो राख। हजुर सर,
अनि तपाईँले यसरी यो घरेलु हिंसा, महिला हिंसा गर्नुभएको छ, अब हामीले तपाईँलाई अब कानुनको दायरामा लिनुपर्ने हुन्छ।
हजुर सर, मेरो मोबाइल अड्किएको छ सर, एकछिन सर,
निकाल्न छिटो।
उता मुखियालाई फोन गर्छु सर।
होइन, मुखियालाई किन फोन गर्नु पर्यो?
हजुर नगर्ने सर।
सुन्नुहोस्, तपाईँको अब श्रीमानले यसरी तपाईँलाई कुट्नु हुँदो रहेछ, बारम्बार यसरी खाएर आउँदो हुँदो रहेछ। अब हामी उहाँले गल्ती गरे बापत अब हामी 6 महिना उहाँलाई अब कैद राख्छौँ र उहाँलाई उहाँको प्रकृति अनुसार पटक पटक गर्नु भएको छ भने फेरि अब हाम्रो 3000 देखि 25,000 सम्म जरिवाना पनि सजाउँछ हामी।
नगर्नु सर, नमस्कार सर, बिन्ती, मेरो बिन्ती छ, आजको यसपालिलाई माफ गरिदिनुहोस्, किनकि हाम्रो घरको मामला हामी आफै मिलाउँछौँ, यसपालि छुट गरिदिनुहोस् सर।
सुन्नुहोस्, उहाँले तपाईँको श्रीमतीले यसरी तपाईँलाई यत्रो सम्मान गर्दा पनि अब तपाईँ यसरी कुट्नुहुन्छ, तपाईँको यो दिमागले काम नगरेको कि तपाईँ एकदम अहमता गरेको?
नमस्कार सर, बिन्ती गर्छु सर, बिन्ती गर्छु सर, यसपालिलाई छोडिदिनु सर,
यसो हुँदैन। अब हेर्नुहोस्, कानुनमा माफी भन्ने हुँदैन। कानुन गल्ती गरिसकेपछि उसले सजाय पाउनुपर्छ। र सुन्नुहोस्, यो समाजमा तपाईँको यो हेर्दा एउटा परिवार मात्रै हो।
अबदेखि हामी यस्तो गर्नु हुँदैन, गर्दैनौँ सर।
यसरी उहाँ एकजनाले गल्ती गर्दा, एकजनाले महिला हिंसा गर्दा, घरेलु हिंसा निम्ताएपछि हाम्रो समाजमा नै समस्या आएको छ। त्यसो भएको हुनाले हामीले घरेलु हिंसा त्यो कसुर सजाय 2066 अनुरूप हामीले उहाँलाई 6 महिना सजाय त दिने नै छौँ। र प्रकृति हेरेर तपाईँको पटक पटक गरेको अनुसन्धान हामीले गरेपछि उहाँलाई 3000 देखि 25,000 सम्म जरिवाना पनि गरेछौँ। अहिले हामीले उहाँलाई हाम्रो यो जिल्ला प्रहरी कार्यालयमा हामी हिरासतमा लिन्छौँ, छानबिन गरेर उहाँलाई अगाडि बढाउँछौँ। अब
नाइ सर, नगर्नु सर, किनकि उहाँ यसरी जेलमा पर्नुभयो भने म कसरी बाँच्नु र सर।
ल समातेर।
जस्तो गरे पनि मेरो बुढालाई छोडिदिनु सर यसपालि, सर छोडिदिनु न यसपालि, मेरो बुढालाई छोडिदिनु न सर यसपालि, नगर्नु के सर।
तर अहिले झर्किने कुरा छैन। हेर अब कुरो के भनेपछि त्यो जेठी छोरीलाई तैँले पुलपुलाइस र त्यो कालाको हातमा गई। अब कान्छी छोरी छि त्यो साथमा पढ्दा पढ्दै भए पनि जे हुन्छ साथमा पढ्दैछ। अब भोलि म मेरै जातको केटा कहाँ छ खोज्न जान्छु, पैसा कति छ त्यो जम्मा गरेर राख। मेरै जातको केटासँग मैले बिहा गर्न पाएँ भने मलाई यति सन्तुष्टि हुन्छ कि, यति सन्तुष्टि हुन्छ कि हेर आनन्द हुन्छ हेर। त्यही भएर त्यो कान्छी छोरीलाई अब धेरै प्राणी न धेरै पढायो भने त गाँठे लगिहाल्छ त दलितले, के अचम्म यस्तो भनेपछि त अब त आफ्नै जातकोसँग बिहे गर्ने सानोमा गर्दैन। हेर
होइन, के कुरा गर्नुभएको बुढाले? भर्खर त 12 वर्ष भएको छ, अब तिनीहरूलाई पढाउनु पर्यो, तिनीहरूको आवश्यकता पुरा गर्नु पर्यो, त्यसपछि पो बिहा गरिदिने नि।
12 होस् कि 13 होस्, मान्छे 10 बिहे गर्छ, 12 त ठिकै त हो नि।
होइन, उमेरै पुगेको छैन, कसरी बिहा गरिदिनु नि?
तँलाई कस्तो पुग्नु पर्छ यस्तो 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 उमेर त पुगिरहेको छ नि, मैले देखाएको छु त्यसो बैंक भर्या कि नभर्या मलाई थाहा छ। भनेपछि त्यसलाई चाहिँ आफ्नै जातको केटा खोज्न म भुलि हिँडेँ। अरू
तपाईँ सर यति चर्को चर्को आवाजमा कुरा गर्नुहुन्छ, त्यही त छोरी पहिलो जान्छ नि फागेर।
त ठुलो नपरे मैले भनिदिएको छु, त्यो जेठी छोरी त कठै मेरो घरमा पाइला टेकी भने त्यसको त म सातो पुत्लो के भुत्ला उडाइदिन्छु म। त्यसैले त्यसको त अब त्यो मरी मरी भने मरी, मेरो छोरी भने कान्छी मात्र छि, जेठी मरी, यही हो कुरा।
मम्मी नमस्ते। बुवा सन्चै हुनुहुन्छ?
हे को हो खै यो त कहाँ छ? के लिनिस्?
के गर्नु लाग्नु
यो जेठी
घरमा आएको पाहुनालाई के गर्नु लाग्नु भएको?
कालो कालो कसको मुख त हेर्नु मात्रै कता कता ले आएको छ। पानी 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 छन् क्या? खै चोखो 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 न यो जान्ने छुयो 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 यहाँ छुयो छुयो छुयो।
यसो नगर्नु भनेको। छन् बल्ल बल्ल छोडेर आउनु भएको छ,
के भन्छ यो?
बल्ल बल्ल छोडेर आउनु भएको छ भनेको।
या त्यो छोरी खै केले
बुवा सुन्नु न बुवा।
एक पाइला लाग्दैन सर, एक पाइला सर। मेरो दैलो तैँले कुच्नै पाइन्न, बाउको इज्जत फालिस्, हस्को लाग्यो हस्को लाग्यो।
होइन कि बुवा, म यहाँ बस्न आएको होइन कि बस्न आएको होइन, मेरो बहिनीको बिहे गरिदिनु लाग्नु भएको छ अरे, भर्खर 12 वर्ष भएको छ, त्यही भएर सम्झाउनु मात्र आएको।
चुप लाग, म छुन्ने मात्रै, नत्र भने त थिइस् यहाँ। म छुन्ने मात्रै यो अलग्गै छ। कति हात टाढा छ हेर त, 10 हात टाढा हुनुपर्छ है, नत्र लट्ठी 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 कहाँ छ? त्यो यसलाई त अबै त्यो कालो त झन् कर्सन कर्सन गर्छ त्यो गाडी त्यो
के कुरा गर्नुभएको होला?
जान्छन् कि अब छुयो छुन्छु। टक टक टक
आउनु जाऊ, छोडिनु।
उता कहाँ छ खोइ कता हो यो कालो कता हो? नगर म मारे आज यो कालो यतै कता छ।
होइन, तपाईँहरू किन रुनु भएको? के भयो हजुरहरूलाई? नमस्कार। होइन, के समस्या भयो यस्तो? किन यसरी हतारमा हुनुहुन्छ?
हेर्नु सर, ऊ उपाध्यायको छोरी हो, म यो मेरो बुवाको छोरा। उसको बुवाले दलितले मेरो छोरी विवाह गर्यो भनेर उसको घरमा जाँदाखेरि हामीलाई लखेटेर पठायो बुवा र मलाई।
अब सुन्नुहोस्, उहाँ चाहिँ उपाध्याय बाहुनको छोरी, तपाईँ दलितको छोरा, तपाईँहरूको अन्तर्जातीय विवाह भयो अनि तपाईँलाई अपमान गरेर पठाउनु भयो।
हजुर हजुर।
त्यसको बारेमा मैले खास गरी तपाईँलाई पहिलो कुरा कानुनी चेतावनी दिन्छु। खास गरी यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068ले यो विभेद गर्नेहरूलाई 3 महिनादेखि 3 वर्षसम्मको कैद, 1000देखि 25,000सम्मको जरिमाना दुवै हुन सक्ने यो तोकेको छ, जसले तपाईँलाई यो विभेद गरेको छ। र अर्को रहेको छ 1 महिनादेखि 1 वर्षसम्म कैद, 500 रुपियाँदेखि 10,000सम्म जरिमाना तोकेको छ। र उक्त यो कार्य गर्नेलाई यसले बाहुनको छोरी बिहा गर्यो अथवा दलितले बाहुनको छोरी बिहा गर्यो, उकासले जसले गर्छ उसलाई ठ्याक्कै यो जातीय विभेद तथा छुवाछुत कसुर सजाय ऐन 2068 को यो आधा चाहिँ यो कानुनले यो कारवाही गर्ने गर्दछ, आधा सजाय हुने गर्दछ।
तर सर उसको बुवा, तर सर एउटा कुरा, उसको बुवा नेता हो, त्यसलाई केले कानुनले समात्ला र?
होइन, अब सुन्नुहोस्, कानुनले नेता अथवा ठुलो सानो जसले चाहिँ यो गल्ती काम गर्छ छुवाछुत गर्छ त्यो सबैलाई कसैलाई पनि छोड्दैन। उहाँले अब तपाईँलाई यो जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 अनुसार उहाँलाई हामी 3 महिनादेखि 3 वर्षसम्म कैद, 10,000देखि 25,000सम्म जरिमाना हामी दुवै कारवाही गर्न सक्छौँ। त्यसो भएको हुनाले हामी तपाईँलाई ढुक्क बनाउँछौँ, हामी उहाँलाई कारबाहीको दायरामा ल्याउँछौँ। अनि खास तपाईँहरू माइती मान्न जानुभएको थियो या कुनै सन्देश लिनको लागि जानुभएको थियो उहाँहरूको घरमा?
सबै टोले गर्दाखेरि आउने। हजुर, यो आजकल जमानाको माया प्रेम भन्ने चिजले हामी यस्ता तल्लो जातले त केही गरी नखाने हुने भयो। हेर्नुहोस्, मैले त पहिलेदेखि हामी भुइँमा बसेर फल माथिबाट खसेको फल खानेले रुखमा गएर माथिको फल खाने सपना देख्नुहुन्न छोरो भनेर सम्झाउँदै आएको थिएँ। हेर्नु सरकार, छोरोले त पारी गएर नेता भन्ने हाम्रो उपाध्यायको छोरी लिएर आएछ, अन्त जे पनि भइगयो भनेर आज कहिले आउने बिहा सिहा गर्ने अब भनेर सल्लाह गर्न गएको, फेरि बुहारी नानीले फेरि मेरो 12-13 वर्ष नपुगेको बहिनीको बिहे गरिन लाग्नु भएको छ अरे बुवाले भनिन्। अनि गएको त हामी गरिब, हामी
अहिले सुन्नुहोस्, यो बाल विवाह पनि झन् तपाईँको बहिनीको बिहे हुँदैछ।
सर झन् हामी तल्लो स्तरकाले त पहिला पनि अधिकार छैन भने अहिले पनि अधिकार छ भन्दा पनि हेला गरेर रहेछन्। हाम्रो दिन कहिले आउला सर, उयो सर पहिला आएकै दिन।
अहिले सुन्नुहोस्, अब यो तपाईँको छुवाछुतको लागि हामी मुखिया बालाई हामीले यो कानुन दायरामा ल्याउँछौँ। अब बाल विवाहको बारेमा पनि कानुनी जानकारी उहाँलाई छैन होला। अब हामीले यो खास गरी मुलुकी ऐन 2020 यो बिहेबारे यो मुलुकी ऐन अनुसार 10 वर्ष उमेर नपुगेर बिहे गरेमा 6 महिनादेखि 3 वर्षसम्म कैद र 1000देखि 10,000सम्म जरिमाना तोकेको छ र 10 वर्षभन्दा माथि 14 वर्ष नपुगेर बिहे गर्नेहरूलाई 3 महिनादेखि 10 महिनासम्म कैद र 5,000सम्म जरिमाना तोकेको छ र 14 वर्षभन्दा माथि 20 वर्ष नपुगेर बिहे गर्नेहरूलाई 6 महिना कैद र रु 10,000सम्मको जरिमाना गरेको छ। र यदि कसैले बाल विवाह गर्नको लागि उकास्छ, अलिकति उसलाई अझै उत्साहित गर्छ भने त्यस्तो व्यक्तिलाई यो कानुनले तोकेको ठ्याक्कै आधा कारबाही हुन्छ। त्यसो भएको हुनाले अब तपाईँहरू ढुक्क हुनुहोस्। अब यो नेपालको संविधान 2072 पनि लागू भइसकेको छ, विभिन्न मुलुकी ऐनहरू बनिसकेका छन्। त्यसो भएको हुनाले अहिले अब खास गरी कामी दमाई यस्ता शब्दहरू पनि परिमार्जन भएका छन्। खास गरी दलित भनेर अथवा चाहिँ जनजाति भनेर यसरी अलिकति परिभाषित गरेर शब्दहरू समेत यो बोल्ने भन्ने कुराहरू छ। त्यसो भएको हुनाले तपाईँहरूले अन्तर्जातीय विवाह गर्न पाउनु एउटा नैसर्गिक अधिकार हो, मन मिलेमा गर्न पाइन्छ। तर तपाईँहरूले मन नमिलेर गर्नुभयो भने त्यसको पनि अब फेरि तपाईँहरूले कानुन भोग्नुपर्ने हुन्छ। र अब हामीले यो जुन तपाईँहरूको समस्या छ, यो समस्याको लागि अब हामीले मुखियाबालाई हामी खास जिल्ला प्रहरी कार्यालय रोपाम लिएर उहाँलाई अनुसन्धानको लागि हामी अगाडि बढाउँछौँ र उहाँले यसरी गल्ती गर्नुभएको छ भने यो मुलुकी ऐन अनुसार हामीले कारबाही दिनेछौँ। र अहिले हामी फर्कन्छौँ ल अहिले घर जानुहोस्। अब उहाँलाई हामी भेटेर मुखियाबालाई हामी जिल्ला प्रहरी कार्यालय लिन्छौँ।
हुन्छ सर, हुन्छ, सजाय गर्नु होला सर, कारबाही दिनु होला।
आहा, 6 महिनापछि बाहिर निस्क्यो, गाउँ कति राम्रो भएछ। अब बल्ल भित्र गएर पो धेरै कुरा सुनियो, धेरै कुरा बुझ्यो। हेर्नुहोस्, अब हामी सबैले महिला पुरुष बराबर अधिकार रहेछ, त्यो पनि त्यही गएर बुझ्यो। त्यसपछि 20 वर्ष नपुग्दै बिहा गर्नुहुन्न रहेछ, त्यो पनि भित्र गएर सरहरूले एकदम मजाले कुरा गरिदिनु भयो, एकदमै खुसी लाग्यो। हेर्नुहोस्, पहिले रक्सी खाएर हिँड्ने मान्छे अब भित्र गएपछि अलिकति जवान पनि भएर आएको छु। तपाईँहरू पनि याद गर्नुहोला, कसैले पनि यस्ता कामहरू जो हाम्रा समाजमा आफ्नो श्रीमतीलाई पिट्ने अनि उमेर नपुग्दै विवाह गर्ने, प्रेम बन्धनमा बसेर उहाँहरूले एकदमै विवाह गरेर विकृति ल्याउने, आफ्नो जिन्दगीलाई एकदमै डामाडोल पार्ने काम अबदेखि तपाईँहरूले आफ्नो छरछिमेकमा पनि यो सन्देश पुर्याउनु होला। म त अब पहिले रक्सी खाने, स्वास्नी पिट्ने भनेर सबैले चिन्नु भएको, तर गाउँमा फर्केर आउँदाखेरि अबदेखि त्यसरी चिन्नु हुने छैन मेरो गाउँलेहरूले पनि। अब कारागारमा भत्ता पनि पाइने रहेछ, पैसा पनि लिएर आएको छु। पहिले स्वास्नीको सुनहरू सबै खाइयो, अब त्यो सुन पनि बनाएर बुढीलाई लगिदिने भनेको छु। अब त्यही हो, सबैले कसैले पनि यस्ता जातीय छुवाछुत कहिले नगर्नुहोला। अब हामीले विभिन्न कारणले घरमा घरेलु हिंसाहरू गर्ने गर्दछौँ, तिनी चिजहरू पनि हामी एकदमै आजैदेखि छोड्नुपर्छ, किनकि हामी सबैले बुझ्नुपर्छ नेपाल सरकारले विभिन्न कानुनहरू बनाएको छ, कानुनले हामी कसैलाई छोड्दैन। त्यसैले हामी त्यो कानुन अनुसार चल्दाखेरि हामी सबैको जिउने अधिकार छ। त्यही भएर महिला पुरुष एकदमै सबै मिलेर साँच्चीकै हामी सुन्दर समाज निर्माण गर्नुपर्छ। त्यो पनि उही सरहरूले सिकाउनु भएको, म भित्र त कहाँ आउँछ र हजुर, सरहरूले धेरै कुरा सिकाउनु भयो। ल ठिकै छ त सरहरू। अब मेरो आफन्तजनहरूले पुरा 6 महिनापछि आउने बेला कस्तो हुन्छ भनेर हेर्नुभयो होला। म त कोट सोट पनि उही भत्ता पैसाले किनेँ, त्यहाँ रमाइलो धेरै कुरा सिकिँदो रहेछ। अब मुखियाबालाई पनि समातेछन्। पहिले त हामी त मञ्चमा त पुरा त्यो छुवाछुत गर्नुहुन्न, महिला हिंसा गर्नुहुन्न, बालविवाह गर्नुहुन्न भनेर हामी खुब भाषण गर्थ्यौँ। पछि त म त फेरि रक्सी खाने बेला बिर्सिने रहेछु, पिट्ने रहेछु। अनि त्यहाँदेखि अबदेखि हामी त्यस्तो गर्दैनौँ, कदापि गर्दैनौँ। हाम्रो मुखिया बा पनि सुध्रेर आउनुहुन्छ, उहाँलाई पनि कानुन बमोजिम सजाय हुन्छ, त्यसपछि उहाँ पनि फर्केर आउनुहुन्छ। सुन्नुहोस् है, तपाईँहरू पनि आफ्नो गाउँमा गएर यही सन्देश फैलाउनु हुनेछ। धन्यवाद, नमस्कार हजुर। म त घरतिर लाग्नु पर्यो अब।
धन्यवाद कलाकर्मी भाइ बहिनीहरू, उहाँहरूको लागि एकदम जोरदार तालीको अपेक्षा गर्न चाहन्छौँ हामी। अवश्य पनि यहाँहरूलाई हाम्रो कार्यक्रमलाई निहालिदिनु भयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रो समाज अवश्य पनि 21औं शताब्दीको समाज हामी सबैलाई थाहा छ, तर पनि हामी बुझेर अथवा बुझ पचाएर अथवा नबुझेर हामी यस्ता घटनाहरू हाम्रो समाजमा बारम्बार अहिले पनि घटिराखेका छन्। यसलाई कम गर्नको निम्ति, यसलाई खत्तम बनाउनको निम्ति अवश्य पनि यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहनेछ। हामीले जुन किसिमको यो चेतना, जुन किसिमको हाम्रो जनचेतनामूलक नाटक यहाँ प्रस्तुत गरेका छौँ, यसलाई चाहिँ मनन गरेर सम्पूर्णले आफ्नो गाउँ समाजमा यस्तै किसिमका कुराहरू हरेक समाजलाई बुझाएर अवश्य पनि हाम्रो यो बालविवाह न्यूनीकरण र लैङ्गिक हिंसा सम्बन्धी यो कार्यक्रमलाई अझ अगाडि